दीपकजीले आफ्नो हिसाबले कस्तो राम्रो राम्रो स्टाटस लेखिराख्नु भएको हुन्छ, तर त्यो मेरै लागि लक्षित भन्दा पनि मैले भन्नुपर्ने कुरा जति मैले कति बढी पनि भनी होला, क्षमा प्रार्थी छु। कति भन्न नमिल्ने कुरा नभने भए पनि हुन्थ्यो भन्दा पनि भन्यो होला, किनभने म पनि अलिकति भावनात्मक मान्छे हुँ। त्यसैले म चाहिँ सबै कुरा मैले भनेँ यो विषयमा चाहिँ। अब बोल्दाखेरि हामी पनि अलिकति जिब्रो ठेगाना नभएकै मान्छे हो, बोल्दा लरबरिन्छ। अब साथीहरू बोल्नुहुन्न, मै मात्रै बोलिरहँदा यो मान्छे कति ट्याउ ट्याउ गर्दो रहेछ, कति बोल्न सकेको, कति गर्न सकेको भन्नेको जस्तो पनि लाग्न सक्छ। त्यसैले अब त्यो एउटा संजोग हो। हामीले एउटा एयरपोर्टमा एउटा त्यस्तै खालको दृश्य छायाङ्कन गर्नुपर्ने थियो। अब उहाँ म त्यो अभिनयतिर लाग्यौँ, फेरि एकदम भावुक सिन थियो, उहाँ डाइरेक्सनतिर लाग्नुभयो, टिमका साथीहरू यताउता गर्दा अब त्यो रोक्नै सकिएन कि कहाँबाट कसले कुनाबाट खिचिदिनु भयो, खिचिसकेपछि आजभोलि राख्ने चलन जस्तो राखिदिनु भयो। अब त्यो नआएको भए त्यो हाम्रो कुनै केही फन्डा होइन, उहाँहरूले राख्नुभयो, राखेपछि आयो। राख्छु तिमीलाई मुटुमा लुकाई, बस्दिन म तिम्रो मन दुखाई, हे कसम बत्तीको, हे कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
कस्तो लाग्यो दाइ कमेडी दरबारको यो माहौल कस्तो लाग्यो हजुरलाई?
मलाई एकदम राम्रो लाग्यो। पछिल्लो समय यो कार्यक्रम एकदम लोकप्रिय भइरहेको छ र म पहिलेदेखि चाहन्थेँ कि यस्तो कार्यक्रम आइदियोस्, किनभने जोडी भयो भने अझै रमाइलो हुन्छ भन्ने लागेको थियो। त्यसमध्येमा यो कमेडी दरबार एक बिकी पनि मलाई एकदम मनपर्ने मान्छे हो। त्यसमाथि अब हाम्रो हिमेश भाइ पनि जोडिएको हुनाले म नियमित हेर्ने गर्छु र आज आउँदाखेरि मजा आयो। सधैँ म यही ठाउँमा मैले 52 एपिसोड मैले पनि यसै गरी सुटिङ गरेँ, एकदम तनाव हुन्थ्यो, टेन्सन हुन्थ्यो, तर अब आज गेस्ट भएर आएर मजाले बिचबिचमा बोल्न पाउँदा एकदम रमाइलो लाग्यो। भाइहरू सबैले एकदम राम्रो गर्नुभयो, बहिनीहरूले पनि एकदम राम्रो गर्नुभयो। मैले गरेँ एकदमै, म ठ्याक्कै हेरेँ कि मेरो यहाँनिर सेट हुन्थ्यो, यस्तो हुन्थ्यो, बिग्रिँदा यस्तो हुन्थ्यो भन्ने थियो।
रमाइलो चाहिँ के हुँदो रहेछ दाइ आफूले मुन्द्रेको कमेडी क्लब गर्दा कि गेस्ट बनेर आउँदा?
गेस्ट बनेर आउँदा धेरै आनन्द, किनभने केही टेन्सन छैन, त्यही भएर फकफक फुर्ने। आफैले गर्दाखेरि त तनाव बिग्रिसिन्छ कि उसको नराम्रो हुन्छ कि उसको हुन्छ कि, एकदमै गाह्रो।
अनि रोस्ट चाहिँ कतिको खानुभयो दाइ? रोस्ट चाहिँ कतिको खानुभयो?
रोस्ट त पुग्दै पुगेन, रोस्ट दिन्छन् भनेर केटाहरूले रोस्ट देलान् भनेर खानै नखाइकन आएको, यति रोस्ट त हुँदै होइन नि यो त।
पुगेन? यता नीतिजी कस्तो लाग्यो त तपाईँलाई?
एकदम रमाइलो लाग्यो। घरबाट प्रिपेयर भएर आएको थिएँ आज के हुनेवाला छ भनेर है, एकदमै रमाइलो लाग्यो। पहिला चाहिँ मैले सोधिरहेको थिएँ कि मेकअप रुममा कति घन्टाको कति टाइम लाग्छ भनेर, तर त्यहाँ पुगिसकेपछि सो स्टार्ट भइसकेपछि चाहिँ सकिएको पत्तै लागेन है। सबैजना कस्तो ट्यालेन्टेड, हँसाएको हँसाइ गर्नुहुँदो रहेछ। सो एकदमै रमाइलो लाग्यो, एकदमै मन पर्यो सो।
रमाइलो लाग्यो त्यसो भए।
हजुर हजुर।
यता बुद्धि दाइ, हजुर के छ दाइ, कस्तो लाग्यो त आजको माहौल?
हजुर म यहाँ छु। रमाइलो लाग्यो, एकदम रमाइलो, मजा आयो।
यता हिमेशजी त पर्फर्मर अफ the day पनि हुनुभयो होइन, उहाँको कस्तो लाग्यो त काम?
हजुर उहाँको त के पोल खोलिदिउँ?
खोलिदिनु दाइ, खोलिदिनु, यही हो पोल खोल्ने मौका।
है होइन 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 होइन, हिमेश भन्ने चाहिँ एउटा यस्तो मेहनतिलो आर्टिस्ट हो।
अनि
एकदमै धेरै हामी सुटिङ सेटमा पनि हामी काम गर्दै गर्दाखेरि चाहिँ उसले यो प्रोग्रामको लागि जोकहरू लेख्नु पर्थ्यो, हामी गफमा भुलिन्थ्यो, ऊ यसो डायरी लिएर हुन्थ्यो। कहिलेकाहीँ जोकमा के हुन्थ्यो रे?
होइन, सिधै भन्दाखेरि बुद्धिजी र मेरो सङ्गतले ऊ पट्टापट्टि अब यसरी पुरस्कार पाइरहेको। ल हेर।
क्रेडिट।
हिमेशजीलाई त भित्र अघि नै दिदीले भनिहाल्नु भयो कि उहाँले सब पाउनुहुन्छ, नपाउने भनेको भोट मात्रै हो भनेर।
भोट मात्रै।
यता बसन्त दाइ कस्तो लाग्यो हजुरलाई चाहिँ?
होइन, एकदमै रमाइलो भयो, एकदमै हुन्छ नि टिमसँग, त्यसपछि गएर त्यहाँ जस्तो हाम्रो हिमेश भाइहरूसँग हुन्छ नि, हामीले त्यो रोस्ट गर्दाखेरि चाहिँ एकदम आनन्द आयो। ज्वाइँ साहबका कुराहरू गर्दाखेरि कति ठाउँमा अब आफैले चाहिँ रोस्टिङ पनि खाइयो होइन, त्यही भएर रमाइलो भयो, इन्जोय भयो।
जे भए नि कलाकार भन्दा चाहिँ डिरेक्टरले थोरै रोस्ट खान पाइन्छ होइन?
होइन, त्यो त यस्तो हुन्छ नि, त्यो त हामी जोडिएको हुन्छौँ चलचित्रमा, कलाकारले खाँदा पनि चसक्क त भइहाल्छ नि, मेरै मान्छेलाई भन्छ जस्तो, मेरै चलचित्र भन्छ जस्तो लागिहाल्छ नि, तर त्यस्तो केही लागेन, रमाइलो भयो।
हिमेशजी अब यो फिल्ममा पनि हुनुहुन्छ होइन, अनि त्यसपछि आज आफैले पर्फर्मेन्स गर्दाखेरि चाहिँ कस्तो लाग्यो त?
हजुर। होइन, मलाई त एकदमै रमाइलो भयो होइन, आफ्नै टिमसँग बसेर चाहिँ कमेडी देखाउन पाउँदा, पर्फर्म गर्न पाउँदा। अरू एपिसोडमा भन्दा आजको एपिसोडमा मलाई एकदमै कम्फर्ट पनि भयो, रमाइलो पनि भयो, जे होस् गजबै भयो।
सेटमा चाहिँ उहाँले कतिको कमेडी देखाउनुहुन्थ्यो दाइ?
हजुर,
चाहिँ फिल्मको सेटमा चाहिँ कतिको कमेडी देखाउनु?
खासै कमेडी देखिने होइन, खालि लेखा लेखै गर्थ्यो।
के लेख्नुहुन्थ्यो डायरीमा खास?
बरु सेटमा कमेडी गर्ने त उहाँ र म।
डायरीमा के लेख्नुहुन्थ्यो हिमेश?
नीतिजी त यति बुद्धिजीको फ्यान हुनुभयो, एक दिन बुद्धिजी हुनु भने दाइ खोइ बुद्धि दाइ बोर भयो भन्नु, म त्यहीँ छु, मतलबै छैन।
ए भनेपछि नीतिजीको आँखा जितु दाईलाई छोडेर बुद्धि दाईपट्टि थियो।
होइन, तिनैजना अल ट्रिपल टाइमिङ,
सबैलाई बराबरी।
सबैलाई बराबरी।
ओके, निधिजीलाई चाहिँ अहिले के
दाइ, ज्वाइँ साहब हेर्न चाहिँ कतिको धेरै एक्साइटेड हुनुहुन्छ र तपाईँलाई के कुराले चाहिँ बढी तानिरहेको छ कि ज्वाइँ साहब चाहिँ हेर्नै पर्छ भनेर?
यस्तो छ, सिनेमा त म सबैको हेरिरहेको हुन्छु होइन, ज्वाइँ साहब किन नहेर्ने, झन् हेर्नु परेको हो, दाइ हुनुहुन्छ, जित दाइ हुनुहुन्छ फेरि होइन,
हजुर,
फेरि तिहारमा सारङ्गी त हेर्नु पर्यो।
यहाँ नीति छेउमा नीति हुनुहुन्छ, छेउमै नीति हुनुहुन्छ, फेरि बुद्धाले नभने भनेर रिसाउनु होला, हिमेश सँगै छौँ।
त्यही भएर।
यस्तो छ, सिनेमा सबै हेर्नुपर्छ। यो सिनेमाको आफ्नो कन्टेन्ट छ, सिनेमाले फरक फरक शैली निर्माण गर्छ, फरक फरक कथा भन्छ, त्यही भएर फरक भएको हुनाले चाहिँ हेर्नुपर्छ एकचोटि। सिनेमालाई माया गर्ने, सिनेमालाई मन पराउने सबैले हेर्नुपर्छ। म आज त हेरिहाल्छु, त्यो भएर पनि हो।
होइन, के पनि होइन, यो सबै क्यामेराको अगाडि अहिले डाक्टर साहबले पनि भनिसक्नु, न्युजहरू पनि आइसकेको छ। हामीले एउटा एयरपोर्टमा एउटा त्यस्तै खालको दृश्य छायाङ्कन गर्नुपर्ने थियो। त्यो छायाङ्कनको क्रममा हामी त एयरपोर्टमा थियौँ र यति धेरै भिडभाड थियो, हाम्रो टिमका साथीहरूले सबैलाई भिडियो नखिदिनुहोस्, भिडियो नखिदिनुहोस् भनिरहनु भएको थियो। हामीसँग फोटो पनि खिच्न आउनु भएको थियो। हामी यो लुगामा छौँ, अलिक संवेदनशील सिन छ, त्यस कारण अहिले खिच्दैनौँ, सरी, लुगा फेरेर खिच्छौँ भन्यौँ। अब उहाँ म त्यो अभिनयतिर लाग्यौँ, यो फेरि एकदम भावुक सिन थियो, अब उहाँ डाइरेक्सनतिर लाग्नुभयो, टिमका साथीहरू यताउता गर्दा अब त्यो रोक्नै सकिएन कि कहाँबाट कसले कुनाबाट खिचिदिनु भयो। खिचिसकेपछि आजभोलि राख्ने चलन छ, राखिदिनु भयो। अब त्यो नआएको भए त्यो हाम्रो कुनै केही फन्डा होइन, उहाँहरूले राख्नुभयो, राखेपछि आयो, आएपछि जताततै छायो।
आएपछि न्युज बनायो हो। अनि त्यो चाहिँ एउटा महत्त्वपूर्ण सिन थियो, त्यो चाहिँ हामीले नै सकेनौँ क्या कन्ट्रोल गर्नलाई। नसकिसकेपछि मैले पनि हिजो देखाएको हो, यहाँभन्दा अगाडि पनि देखाएको थिइनँ। अनि त्यसपछि अनुजजीले न्युज आइसकेपछि चाहिँ बल्ल थाहा भयो, ए टिकटकमा त यो खिचिसकेको रहेछ भनेर। हाम्रो टिमले चाहिँ भरिसके कन्ट्रोल गरेर त त्यो सिन आउट नगर्ने भनेर। तर अब आइहाल्यो, अब त्यसमा के गर्ने, अब आइ नै सक्यो, त्यसमा अब एक्सेप्ट गर्नै पऱ्यो होइन।
आइ नै सक्यो, यसमा केही छैन भन्ने
तर बाहिर चाहिँ मुभी चलाउने फन्डा हो
के होइन होइन
होइन होइन, त्यस्तो होइन, त्यो भयो भने त हामी आफैले अब गरिहाल्थ्यौँ नि होइन।
हो भने पनि राम्रै भयो त, सिनेमा चल्नु राम्रै चिज हो जस्तो लाग्छ मलाई, राम्रै हो।
त्यो पनि हो, त्यो पनि हो।
ओके जी, जितु दाई, तपाईँले अस्ति वार्तापछि दीपक दाईले कता न कता तपाईँकै लागि हो कि भनेर कटाक्ष फर्काएको जस्तो लाग्छ, त्यो तपाईँले हेर्नुभयो कि भएन र के सोचिरहनु भएको छ?
होइन, म साथीहरूको नहेर्ने भन्ने त कुरै छैन, यही बेला बत्ती निभ्यो।
कुरा यहीँबाट बिग्रियो होइन दाइ?
होइन, मैले हेरेँ, तर त्यो मेरै लागि लक्षित भन्दा पनि दीपकजीले आफ्नो हिसाबले कस्तो राम्रो राम्रो स्टाटस लेखिराख्नु भएको हुन्छ र म यो कुरामा चाहिँ आज यो सयौँ धेरै क्यामेराहरू र धेरै आदरणीय व्यक्तित्वहरू मिडिया छन्, मैले भन्नुपर्ने कुरा जति मैले कति बढी पनि भनी होला, क्षमा प्रार्थी छु, कति भन्न नमिल्ने कुरा नभने भए पनि हुन्थ्यो भन्दा पनि भनी होला, किनभने म पनि अलिकति भावनात्मक मान्छे हुँ। त्यस कारणले म चाहिँ सबै कुरा मैले भनेँ यो विषयमा चाहिँ। अब चाहिँ म खालि ज्वाइँ साहबको मात्रै कुरा गरौँ, कति गर्ने, किनभने बोल्दाखेरि हामी पनि अलिकति जिब्रो ठेगाना नभएकै मान्छे हो, बोल्दा लरबरिन्छ। अब साथीहरू बोल्नुहुन्न, मै मात्रै बोलिरहँदा यो मान्छे कति ट्याउ ट्याउ गर्दो रहेछ, कति बोल्न सकेको, कति गर्न सकेको भन्नेको जस्तो पनि लाग्न सक्छ। त्यसैले अब त्यो एउटा संजोग हो।
अब तपाईँ मात्रै आइराख्नु भएको छ, उहाँहरू अहिले मिडियामा देखिनु भएको छैन, त्यही भएर प्रश्नको भारी त तपाईँलाई नै जान्छ, त्यही भएर एन्सर पनि तपाईँले नै गर्नुपर्ने हुन्छ है।
मै नि हेर्नु न। हजुर हजुर हजुर, त्यही त। अब साथीहरूलाई अब अहिले त्यति आउन जरुरी पनि छैन, किनभनेदेखि फिल्म को उहाँहरूलाई कन्फिडेन्स छ
फिल्म त सँगै आउँदैछ त, किन जरुरी नभएको होला त?
होइन। खोइ अब त्यो त उहाँहरूलाई सोध्नु न।
ओके,
निधिजीलाई चाहिँ कतिको प्रेसर छ जस्तो फर्स्ट मुभीलाई लिएर, अब
कस्तो मजाले छेउमा बसेर टङ टङ सोधिरहने है।
सेकेन्ड मुभीमा चाहिँ हजुरलाई कतिको प्रेसर छ, यो चाहिँ चलाउनै पर्छ भन्ने चाहिँ?
अह, मलाई कसैको पनि प्रेसर छैन। म यहाँ काम गर्न आएको, धेरै समयको लागि काम गर्न आएको हो। म सिक्दै बुझ्दै जाने हो, सो प्रेसर छैन। काम गरेको छु, मेहनत गरेको छु। हाम्रो दाईहरूले मलाई यत्रो राम्रो गाइडेन्स सपोर्ट दिनुभएको छ, सो बिस्तारै सिक्दै जाने हो र राम्रो गर्दै जाने हो। सो परसम्म सोचेको छु, अहिलेको लागि मात्रै सोचेको होइन, त्यही भएर प्रेसर छैन।
उहाँलाई प्रेसर भनेको, उहाँको प्रेसर भनेको घरमा मात्रै छ, खाना पकाउनु प्रेसर।
निधिजी त प्रेसर थियो त्यो निधिजीलाई घरमा खाना पकाउने, त्यही भएर जितु दाईलाई भित्राइसक्नु भयो, अब त्यो पनि सर्ट आउट भइसक्यो।
ज्वाइँ बनाएको छु।
सक्यो।
ए मैले त उहाँले
रियलको कुरा भयो, एकचोटि रियलमा जाऊँ न होइन। ज्वाइँ भनिसकेपछि हजुरको पनि मेबी उमेर भइसकेको छ, कतिको छ घरमा चाहिँ चहल पहल ज्वाइँको?
हजुर, घरमा भन्दा पनि मेरै डिसिजन हुन्छ ज्वाइँ ल्याउने कि नल्याउने, तर अहिलेसम्म चाहिँ ल्याउने विचार गरेको छैन। ल्याउने विचार गर्दा चाहिँ हजुरहरूलाई भन्ने छु पक्कै पनि।
यो बुद्धि दाइलाई हामी सोध्न चाहन्छौँ, हजुरको जहिले पनि हामी नयाँ क्यारेक्टर नै देख्छौँ होइन, ज्वाइँमा चाहिँ के छ
नयाँ होइन, यसमा चाहिँ अझै भरपुर छ जस्तो लाग्छ।
क्यारेक्टर थोरै के भनिदिनु छ भने?
क्यारेक्टर त भन्यो भने त हुन त अब ट्रेलर के अरे टिजर गीतहरू सबै आइसकेको कुरा हो।
ओके, अन्तिममा सबैजनाको कुरा आइहाल्यो, अब हामी सबैजनाले एउटा गीत गाइदिनुहोस् न त, कसम बत्तीको।
यो राम्रो आयो, धेरै राम्रो।
यहाँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हामीलाई, एकदमै साथ दिनुभएको छ।
ओके, कसम बत्तीको दाइ, कसम बत्तीको।
हजुर
सुमधुर स्वर त हजुरकै छ, हजुरले सुरु गर्नु, हामी गाउँछौँ।
त्यही सुरु गरौँ न।
Oh my God, but
okay, शिबुलाई पनि चाहियो रे। शिबु, शिबु कहाँ गयो?
शिबु यस।
ला
गइसक्यो गइसक्यो।
ओके, कसम बत्तीको थोरै सुनौँ न र स्टेप पनि।
ल
ए ल म सुरु गरौँ।
ओके गरौँ दाइ।
गरौँ गरौँ। प्रश्न सिद्धियो।
ल,
म पहिले शिबुको विषयमा केही बोल्छु।
के भन्ने?
शिबु भाइले चाहिँ डली चियावालादेखि लिएर गएर जति मान्छेलाई भेटेको छ, ज्वाइँ साहबको प्रचार गरिरहेको छ उसले होइन, अनि सबैलाई ज्वाइँ साहब हेर्नु भनेर टिकटकहरू बनाइराखेको छ।
भन्नु।
वास्तवमै शिबुप्रति एकदमै म आभारी छु। Thank you.
Real ज्वाइँ चाहिँ हो शिबु हो क्या जस्तो।
रियल हो, त्यही त, त्यही हेर्नुपर्छ।
ओके, शिबु आइसकेपछि त अब गीत गाउन अरूलाई लाउने कुरा भएन, त्यही भएर शिबुबाट नै
24 गते ल
उहाँले
सुरु गर्नु।
सुरुबाट होइन
गाउँदै हुँदैन अहिले।
अङ्ग्रेजी गाना
सुरु गर्दैनौ न।
तपाईँले भन्नु न मैले।
राख्छु तिमीलाई मुटुमा लुकाई, बस्दिन म तिम्रो मन दुखाई।
मन
हे कसम बत्तीको, हे कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
तिमी जतिको
मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
छैन, तिमी जतिको, हजुर जतिको होइन।
के गाएको होला
के गरे होला?
यस, ल निधिजीले चुज गरिसक्नुभयो ज्वाइँ साहबको रूपमा शिबुलाई। बधाई छ निधिजी तपाईँलाई र thank you so much. र यो सम्पूर्ण ज्वाइँ साहब टिमलाई र धेरै धेरै शुभकामना, सफलता मिलोस्, शुभकामना।
thank you, thank you.
Okay, thank you.
Okay.